हार्दिक नमस्कार गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज म विशेष प्रसङ्ग ल्याएर यहाँहरू सामु उपस्थित भएको छु। आजको दिन कुन कार्यले हजुरको परिवारमा, हजुरको घरमा, हजुरको सन्तानमा, हजुरको हरेक सुख दुःखमा सफलता प्राप्ति गर्ने हुन्छ र वास्तु दोष निवारण कसरी गर्दा घरमा खुसियाली प्राप्त हुन्छ त्यसको सम्पूर्ण जानकारी दिने उद्देश्यले उपस्थित भएको छु। यहाँले हाम्रो युट्युब च्यानललाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला। कस्ता छन् त वास्तु दोष निवारण गर्ने ती उपायहरू जसले परिवारलाई सन्तुष्टि बनाउनेछ, परिवारलाई खुसी बनाउनेछ, परिवारमा सन्तानको विद्याको वृद्धि गर्नेछ, सन्तानको साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ। यी सम्पूर्ण जानकारीहरू तपाईले यी 9 उपाय यदि गर्नुभयो भने अवश्य नै तपाई त्यो कार्यमा, त्यो लाभमा तपाई जान सक्नुहुन्छ। हामीले घरमा अथवा घरको बाहिरमा धेरै प्रकारका वास्तु दोषहरू हुने गर्दछन्। वास्तु दोषका कारण हाम्रो जीवन रोग अथवा दुःख पीडामा परिरहेको हुन सक्छ। वास्तु दोषका कारण हाम्रो जीवनमा विभिन्न समस्याहरू अथवा विभिन्न दुःखहरू प्राप्त भइरहेका हुन्छन्। ती दुःख, ती कष्ट, ती पीडालाई आज समाधान गर्ने समय आएको छ। त्यो समाधान गर्नको लागि हजुरले यी 9वटा उपायहरूलाई अपनाउनु पर्ने हुन्छ। यी 9वटा कार्य गर्नुपर्ने हुन्छ। पहिलो उपायमा म त हजुरलाई जानकारी गराउँदैछु। उपाय नम्बर 1, घरमा भएको नकारात्मक ऊर्जालाई कम गर्नको लागि अथवा वास्तु दोष हटाउनको लागि दक्षिण पूर्व दिशामा, दक्षिण दिशा अथवा पूर्व दिशाको बीचको भाग आग्नेय कोणमा हजुरले पानीले भरिएको माटोको भाँडो राख्नुपर्ने हुन्छ। साथै नकारात्मक प्रभावलाई कम गर्नको लागि हामीले घरको वरपरको प्रभावलाई सहज बनाउनको लागि हामीले पोछा लगाउने अथवा घर सफा गर्दाखेरि जो पोछा लगाइन्छ त्यो पानीमा नुन अथवा फिटकिरी मिसाएर लगाउनु भयो भने अवश्य नै त्यो तपाईको कार्यमा, त्यो तपाईको सोचमा र परिवारको शुद्धतामा फाइदा पर्नेछ। उपाय नम्बर 2, वास्तुशास्त्र अनुसार सकारात्मक ऊर्जा घरमा प्रवेश गराउनको लागि घरलाई उज्यालो बनाउनु पर्ने हुन्छ, घरलाई आनन्दित खालको बनाउनु पर्ने हुन्छ, घरलाई प्रकाशवान बनाउनु पर्ने हुन्छ। अत हजुरले यदि वायु कोणमा अथवा वायव्य कोणमा पश्चिम उत्तर दिशाको बीचको कोणमा यदि यहाँले दीप बत्ती जलाउनु भयो अथवा बत्ती बालिदिनु भयो भने अवश्य नै तपाईको घरमा त्यो उज्यालो, त्यो प्रकाश, त्यो क्षमता, तपाईका ती कार्यहरूको प्रभावता वृद्धि हुन सक्छ। त्यस्तै हामीले घरमा त्यो साँझको समयमा बाल्नुपर्ने हुन्छ त्यो बत्तीलाई। साथै बिहान हामीले पूजा पाठ, ध्यान, आराधना, भगवानको कीर्तन जपमा पनि हे भगवान, हाम्रो यो परिवारलाई खुसी बनाउनको लागि हजुरको साथ मागेको छु, यसरी तपाईले भन्नुभयो भने अवश्य नै भगवानको त्यो कृपा दृष्टि अवश्य पर्नेछ। तेस्रो उपाय रहेको छ, घरको दक्षिण पश्चिम भागमा सदैव दियो बाल्नु पर्ने हुन्छ। यो दियो बाल्नु भयो भने कार्य तपाईको ऊर्जाशीलतामा जाने हुन्छ। साथै पूजा पाठ, ध्यान, आराधना गर्दा हामीले स्वस्तिक चिन्हको प्रयोग गरिरहेका हुन्छौँ। त्यो स्वस्तिक चिन्हको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। उपाय नम्बर 4, उक्त स्वस्तिक चिन्हलाई पूजापाठ गरेर स्वस्तिक चिन्हबाट स्वस्ति वाचन सहितका मन्त्रहरूले हजुरले यदि स्वस्तिक चिन्हलाई घरको मूल ढोकामा राख्नुभयो भने अवश्य नै फल प्राप्ति हुन्छ। र यसरी यो कार्यलाई कसरी गर्ने भनेर यदि तपाईँ सोच्नु भएको छ भने हजुरले मलाई डिस्क्रिप्सनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, व्हाट्सएपमा, बोमेटमा, साथै डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो कार्यालय रहेको घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 राधाकृष्ण टोलमा हजुरले भेट गर्न पनि सक्नुहुन्छ। यसै गरी हामीले वास्तु दोषका कारण हाम्रो शारीरिक अथवा पेट सम्बन्धीका विविध समस्याहरू भइरहेका छन् भने हाम्रो बाथरुममा अथवा शौचालयमा केही नकारात्मक प्रभाव भइरहेको हुन सक्छ अथवा पूर्व अथवा उत्तर दिशामा, त्यस्तै ईशान कोणमा यदि हाम्रो घरमा यो शौचालय छ अथवा बाथरुम छ भने अवश्य नै नकारात्मक प्रभाव पर्ने हुन्छ। त्यो नकारात्मक प्रभावलाई सकारात्मक बनाउन सिंहको पोस्टर लगाएर राख्नुहोला, अवश्य नै लाभदायक हुनेछ। त्यस्तै पाँचौंमा रहेको छ तपाईको घरको सुत्ने कोठामा यदि सुत्ने कोठा दक्षिण पश्चिममा हुनुपर्ने हुन्छ तर अन्य दिशामा छ अथवा उत्तर दिशालाई पनि राम्रो मानिन्छ भने बेडरुम यदि अग्नि कोणमा छ अथवा पूर्व दक्षिणको बीचको कोणमा छ भने अवश्य नै शरीरमा अग्नि सम्बन्धी जलन सम्बन्धीका समस्याहरू पर्न सक्ने हुन्छ। अत हजुरले घरमा समुद्रको फोटो अथवा तरलताको फोटो, निलो आकारको फोटो राख्नुभयो भने अवश्य नै तपाईले त्यो फल प्राप्त गर्न सक्नुहुन्छ जुन फल तपाईले सोच्नु भएको छ। त्यस्तै अर्को उपाय रहेको छ, छैटौं उपायमा काँचको भाँडामा यदि हजुरले पूर्व उत्तर दिशामा पानी राख्नुभयो भने पनि फल प्राप्ति हुन्छ। सातौं रहेको छ हजुरको घरको पूर्व अथवा उत्तर अथवा ईशान कोणमा तुलसीको बोट रोप्नुहोला र दैनिक रूपमा तुलसीको बोटमा जल अर्पण गरिदिनु होला र साँझको समयमा तुलसी मातालाई वस्त्र ओढाइदिनु होला। हल्का रातो रङको वस्त्र ओढाइदिनु भयो भने तुलसी माताको आशीर्वाद तपाईमा पर्न सक्नेछ। आठौँमा रहेको छ घरलाई सुन्दर बनाउन घरको अगाडि बगैँचा बनाउनु पर्ने हुन्छ। बगैँचामा हरियो रङ भएका अथवा हरियाली वातावरण बनाउनु पर्ने हुन्छ। साथै सुन्दर पुष्पहरू, थरी थरी रङ भएका पुष्पहरू फुलाउनु पर्ने हुन्छ। नवौमा रहेको छ घरको बीच स्थान अथवा ब्रह्मस्थानलाई दूषित कहिले पनि नगर्नु होला। यदि ब्रह्मस्थान पनि दूषित छ भने नकारात्मक प्रभाव पर्ने हुन्छ। यदि ब्रह्मस्थान दूषित छ भने हवन आदि क्रियाद्वारा शुद्ध बनाउनु पर्ने हुन्छ। यो त भयो 9वटा उपाय जसले घरलाई शान्त, घरलाई सुन्दर र उच्च लायकको र परिवारमा, बालबच्चाहरूमा, अध्ययनशीलताका कुराहरूमा सम्पूर्ण रूपमा प्रभावशाली रहने हुन्छ। यति भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यति जानकारी गराउँदै बिदा हुन्छु। हौस् त, नमस्कार।